अन्तर्क्रिया प्रोग्रामका सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका हाम्रा बुद्धिजीवी पत्रकार महोदयज्यूहरूमा र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु र मनैदेखि भन्न चाहन्छु, जय राष्ट्रवाद, जय राष्ट्रवाद। आज हामी दुःखको साथ भन्नुपर्छ, जसले यो देशलाई नेपाल भन्न चिनाए, जसको कारणले गर्दा आज हामी नेपाली हौँ भन्न पाएका छौँ, तिनै व्यक्तिको लागि जयन्ती मनाइनुपर्छ, बिदा दिइनुपर्छ, उहाँको शालिगमा माल्यार्पण गर्न हामीलाई दिइनुपर्छ भनेर हार गुहार गर्नुपर्दा र अघिल्लो साल हामीले माल्यार्पण गर्न जाँदाखेरि टाउको फुटाइएका र रक्ताम्य भएका दृष्टान्तहरू पनि हाम्रो माझमा छन्। ती कुराहरू गर्नुपर्दाखेरि बहुत दुःख लाग्छ, बहुत दुःख लाग्छ र मनैबाट भन्न मन लाग्छ, यी अहिलेका जति पनि हाम्रा नेतागणहरूलाई अथवा जसले राज्य सञ्चालन गरिरहेका छन्, जसले राज्यको लिडिङ गरिरहेका छन्, ती व्यक्तिहरूलाई प्रश्न सोध्न मन लाग्छ, कहाँ छ तपाईँहरूको यो देशमा भूमिका? अहिले देशको जति पनि भूभाग छ त्यो भूभाग के यहाँहरूले समेटेको हो? कुनै बेला 22 24 राज्यहरू हुँदै गर्दा एक आपसमा दाजुभाइ दाजुभाइ लडिरहँदाखेरि विदेशीले थाहा पाएको भए त्यो बेला विदेशीले मौकाको फाइदा उठाएर यो देश नेपाललाई अर्कै देशमा लगेर गाभिसक्थ्यो होला। यो कसैले पनि मौका फाइदा उठाउनु हुँदैन। त्योभन्दा पूर्व मैले के काम गर्नुपर्छ, भोलिका हाम्रा भावी सन्ततिको लागि नेपाल र नेपाली भन्ने कुरा चिनिनको लागि मैले आजैदेखि एकीकरणको अभियानलाई अघि बढाइन भने यो देश नेपाल रहने छैन भन्ने कुरा मनसायमा राखेर रातो दिन नभनिकन तिनै पृथ्वीनारायण शाहले कसैलाई मित लगाउँदै, कसैलाई मामा भन्दै, कसैलाई देशको मायाको उपलब्ध गराउँदै, कसैलाई तपाईँको बल प्रयोग गर्दै यो देशको एकीकरणलाई अघि बढाएर आज हामीले नेपाल र नेपाली भन्ने गर्व साथ भन्न पाएका छौँ र आज त्यही नेपाल छ र पो तपाईँ हामीले आज राजनीति गर्न पाएका छौँ। र राजनीति गर्ने नेताहरूले आज राजनीति गर्दै गर्दाखेरि आफ्ना पितालाई बिर्से, आफ्ना बाउलाई बिर्से, आफ्ना पितृदेवहरूलाई बिर्से। यहाँ त हामीसँग जन्मिरहँदा, हामीसँग साथमा हुँदा बुवा आमा, हजुरबा हजुरआमा उहाँहरूलाई सम्मान रेस्पेक्ट गर्ने चलन हाम्रो छ। मरिसकेपछि उहाँहरूलाई पितृदेव हो भनेर पुज्ने चलन छ भने यो देशका राष्ट्र नायक, यो देशलाई आजको यो लेभलसम्म ल्याइ पुर्याउने अथवा यो देशलाई एकीकरण गर्ने राष्ट्र नायकको विरुद्धमा उहाँहरूले कसरी बोल्न सक्नुहुन्छ? र त्यो राष्ट्र नायक जसको लागि वर्षमा 365 दिनमा एक दिन पृथ्वी जयन्ती भनेर मनाउँदाखेरि यो राज्यको के जान्छ? र पृथ्वी जयन्ती भनेर उहाँलाई रेस्पेक्ट गर्दै गर्दा र उहाँको शालिगहरूमा माल्यार्पण गर्दै गर्दा यो राज्यको के जान्छ? त्यसो हुँदाखेरि अहिलेका हाम्रा यी जति पनि नेतागणहरू छन् उहाँहरूलाई भ्रष्टहरूलाई म भ्रष्ट भन्न चाहन्छु र उहाँहरूको माझमा म एउटा एक दुईवटा दृष्टान्तहरू पनि प्रस्तुत गर्न चाहन्छु। आज हिजो भर्खर मात्रै हाम्रो शेरबहादुर देउवा हाम्रो प्रधानमन्त्रीजीको कुरा सुनेको थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो, यो देशको मलाई माया छैन र एमसिसीको विरुद्ध अहिले जसले गरिरहनु भएको छ सबै नबुझेका मान्छेहरूले विरोध गरिरहेका छन् भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। उहाँलाई एउटा प्रश्न सोध्न चाहन्छु, उहाँकै पार्टीका वरिष्ठ नेता डाक्टर भीम रावल के अनपढ हुन्, गवार हुन्? उनले एक एक कुराहरू त अगाडि लिएर आएर बोलिरहेका छन् त। त्यसो हुँदाखेरि म उनै शेरबहादुर देउवालाई प्रश्न गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले गरेका राष्ट्रघाती सम्झौताहरू एकचोटि ध्यान दिएर सुन्नुहोला र मनमा मनै मन एकचोटि त्यसलाई विचार विमर्श पनि गर्नुहोला। साँच्चै नेपाली काङ्ग्रेसले गरेका ती ती कामहरू ठिक थिए त? हामीले हेर्न सक्छौँ 2011 सालमा सप्तकोशी सम्झौता भयो मातृका प्रसाद कोइरालाको पालामा। हेर्नुहोस् त आज कोशी सम्झौता कति ठुलो घाँडो भएको छ। वर्षयाममा सयौँको जन नाश हुन्छ भने तपाईँलाई अरबौँको जनशक्ति तपाईँको धनको अहिले पनि तपाईँको डुबानमा परिरहेको छ। त्यही हो त राष्ट्रको हित भएको। गण्डक सम्झौता बीपी कोइरालाको पालामा भयो, के फाइदा भयो देशलाई? त्यसै गरी टनकपुर सन्धि गिरिजाप्रसाद कोइरालाले गराए। टनकपुर सन्धिको विषयमा अहिले पनि तपाईँ हामीलाई सुन्दाखेरि आँसु आउँछ, के फाइदा भयो देशलाई? त्यसै गरी 2052 सालमा सबैभन्दा ठुलो राष्ट्रघाती सम्झौता यिनै अहिलेका वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा भयो।
शेरबहादुर देउवाका पालामा जुन 2052 सालमा भएको जुन राष्ट्रघाती महाकाली सन्धि गरेर नेपालको एक लौटी महाकाली नदीलाई भारतको पनि हो भनेर गरेको सम्झौता कति धेरै घातक भइरहेको छ। वर्षौनी 1 खर्ब 24 अर्बभन्दा बढी आम्दानी नेपालले बसी बसी आर्जन गर्छ भनेर भनिएको थियो। के साँच्चै नेपालले महाकाली सन्धिपछि वर्षौनी 1 अर्ब 24 खर्ब, 1 खर्ब 24 अर्ब यो आम्दानी गर्यो त? आजसम्म 1 रुपियाँ मात्रै आम्दानी भएको देखाइयोस्। जनतालाई खालि भ्रममा पार्ने, देशलाई लुट्ने काम बन्द गरियोस्, हामी यहीँबाट भन्न चाहन्छौँ। जसले गर्दा सुदौली सन्धिको धारा 5 ले भने अनुसार लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालकै भूमि थिए। राष्ट्रिय घाती महाकाली सन्धिपछि यी नेपालका भूभागहरू सदाका लागि भारतको पोल्टामा परिसकेका छन्। अहिले पनि विवादित छ, खोइ त भूमि फिर्ता ल्याएको? के नेपालको हितको लागि मैले गर्छु, नेपालको अहितको लागि गरौँला भनेर शेरबहादुर देउवाले भन्दै गर्दा यो कुरा उहाँले सोच्नुपर्छ कि पर्दैन? विक्रम सम्वत 2019 सालभन्दा पहिला लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपालकै भूभागमा थियो। 2019 सालमा चीन र भारतमा भीषण युद्ध हुँदा भारतका त्यसबेलाका प्रधानमन्त्री जवाहरलाल नेहरूले केही समयको लागि अस्थायी शिविर हामीलाई राख्न दिनुहोस् भनेर तत्कालीन राजा महेन्द्रलाई बारम्बार बिन्ती बिसाएपछि त्यसबेला राजा महेन्द्रले केही समयको लागि स्वीकृति दिएका थिए, तर उनीहरूले त्यो ठाउँलाई छोडेनन्। पछि महेन्द्रको देहान्त भइसकेपछि 46 सालपछि कत्रा कत्रा परिवर्तनहरू आए, कत्रा कत्रा तपाईँको यहाँ तपाईँको प्रजातन्त्रको विषयमा अथवा तपाईँको देशको विरुद्धमा मुद्दाहरू उठाइए। खोइ त उठाएको त्यो मुद्दा इन्डियाले तपाईँको भन्दाखेरि अटेरी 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 गर्दा गर्दै आज इन्डियाले त्यसलाई आफ्नो थाई क्याम्प बनाइसकेको छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी जस्ता हाम्रा भूभागहरू इन्डियाको पोल्टामा गइसकेका छन्। त्यो हाम्रो देश हो, हामीलाई फिर्ता देऊ भनेर बोल्न नसक्ने यी हुतिहाराहरूले एमसिसी पास गरेर, तपाईँलाई विधेयक पास गरेर नेपालको कानुनभन्दा पनि माथि राखेर एमसिसी पास गरेर दिँदैछन्। अमेरिका आफैमा सुपर पावर हो। अमेरिकाको अगाडि यिनीहरू त के, यिनीहरूको बाउको पनि केही हैसियत चल्दैन। अमेरिकाले यद्यपि हामीले शेरबहादुर देउवाले भने जस्तै कानुन पास गरेर विधेयक बनाएर हामीले एमसिसी पास गरेर दिने हो भने नेपाल अमेरिकाको उपनिवेश बन्नेछ, नेपालीहरू गुलाम बन्नेछन्। किनकि यो भनेको प्यासिफिक एउटा इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत आएको छ, जसले तपाईँको अमेरिकाको तपाईँको हिन्द महासागरदेखि प्रशान्त महासागरसम्मको भूभागमा आफ्नो दबदबा कायम गर्नको निमित्त, चाइनाको जुन तपाईँको व्यापारिक रणनीति छ त्यसलाई अप्ठ्यारोमा पार्नको निमित्त र चाइनालाई व्यापारिक र रक्षा दुवै पक्षमा अप्ठ्यारो बनाउनको निमित्त उनीहरूले संसारभरि फैलिने क्रममा आजसम्म करिब करिब 49वटा देशमा यिनीहरूले सम्झौता गरिसकेका छन् र 49वटा देशमध्ये 8वटा देशमा लागू भइसकेको छ। र सबैभन्दा दुःखको कुरा 49वटा देशमध्ये कुनै पनि देशमा तपाईँको संसदबाट कानुन पारित गरेर दिनुपर्ने छैन, नेपालमा मात्रै किन? एमसिसीको धारा 7 को उपधारा 7 को कमा गएर हेर्ने हो भने एमसिसी र नेपालको कानुन बाजिएमा एमसिसीको कानुन लागू हुनेछ भनिएको छ। यही कुरा श्रीलङ्कामा पनि भएको थियो, तर श्रीलङ्कामा ठ्याक्कै उल्टो छ। श्रीलङ्कामा चाहिँ श्रीलङ्काको कानुन माथि हुनेछ भनिएको छ भने नेपालमा चाहिँ किन एमसिसीको कानुन माथि हुनुपर्ने? यी सबै कारणले गर्दाखेरि यो एमसिसी आफैमा एउटा तपाईँको सबैभन्दा ठुलो भ्रष्टाचारको केन्द्र बनिरहेको कुरा हामीले बुझिरहेका छौँ, जसले गर्दाखेरि सार्वभौमिकता र स्वाधीनतालाई बेचेर अमेरिकाको उपनिवेश बनाई हामीलाई दास र गुलाम बनाउने कुचेष्टा यिनीहरूले गर्दैछन्। त्यो पनि मात्र 12 अर्बको लागि, मात्र 12 अर्बको लागि। मैले 12 अर्ब किन भने, अहिले 59 अर्बको कुरा आउँदैछ, तर 12 अर्ब मैले किन भनेको छु भन्दाखेरि हामीले यसको हेर्न सक्छौँ। काठमाडौँको लप्सी फेदीदेखि लिएर तपाईँको रातमा तपाईँ के अरे नुवाकोटको रातमाटा हुँदै सुनौलसँग पुग्दाखेरि जम्मा 312 किलोमिटर मात्रै हो। 400 केबीको प्रसारण, केन्द्रीय प्रसारण लाइन बिछ्याउँदाखेरि तपाईँको ढल्केबर विद्युत प्रशासनले निकालेको जुन योभन्दा पहिला आयोजना गरेको जम्मा 4 करोडको हाराहारी हो भने यिनीहरूले 1 किलोमिटर बराबर 16 करोड निकालेको छ भने जम्मा जम्मी 12 करोडमा यो प्रसारण लाइन बन्दो रहेछ। 47 अर्ब खोइ 12 अर्बमा भन्दा 47 अर्ब खोइ, यही 47 अर्बको लागि, यही 47 अर्ब लिनको लागि नेपाल राष्ट्रलाई बेच्ने काम हुँदैछ। त्यसो हुँदाखेरि म यहीँबाट आह्वान गर्न चाहन्छु सम्पूर्ण नेपाली जनताहरूलाई, यो हाम्रो लागि सुइटेबल छैन, यो हामीलाई उपयुक्त छैन। त्यसो हो भने एमसिसी भन्दा पनि ठुला ठुला परियोजनाहरू हामीले गर्न सक्छौँ, स्वयं नेपालले गर्न सक्छ। त्यो पैसा नेपालसँग छ। कहाँ छ त पैसा? म यहाँहरूलाई भन्न चाहन्छु, एनसेलको घोटाला 152 अर्ब हामीले उठाउन, 4G घोटाला काण्ड 12 अर्ब, 4Gमा पनि 12 अर्बभन्दा बढी घोटाला भएको छ। त्यसै गरी ठुला व्यापारीसँग विद्युत महसुल उठाउन मात्रै 10 अर्बभन्दा बढी बाँकी छ। त्यसै गरी तपाईँको व्हाइट बडी घोटाला काण्ड 5 अर्बको हामीले लिनै बाँकी छ। त्यसै गरी तपाईँको 2076-77 सालसम्म बेरुजु रकम 7 खर्ब छ, 7 खर्ब। अहिले सरकारले चाहनु भने तत्कालै उठाउन सकिने रकम भनेको 4 खर्ब 18 अर्ब 85 करोड अहिले उठाउन सकिन्छ। खोइ त राज्यले त त्यतिर ध्यान दिएको। अहिलेसम्मको तपाईँ हेर्नुहुन्छ भने तपाईँको नीतिगत भ्रष्टाचार र अहिलेसम्म आएको लिस्टमा आएका तपाईँको प्रमाणित भ्रष्टाचार हेर्नुहुन्छ भने अहिलेसम्मको आँकडा अनुसार 634 खर्ब भ्रष्टाचार छ। त्यो भ्रष्टाचार उठाउने भने देशको अवस्था के हुन्छ? त्यसो हुँदाखेरि हामीसँग खर्बौँ खर्ब पैसा यहीँ अल्मलिएर बसेको छ, जब 12 अर्बमा एमसिसीलाई पास गर्न खोजिँदैछ। त्यसो हुँदाखेरि यो कुनै पनि हालतमा हुनु हुँदैन, कुनै पनि हालतमा हामी हुन दिँदैनौँ। यो भन्दै म एउटा कुरा यो एमसिसीको विरुद्धमा यति भन्दै अब आउने पुस 27 गते पृथ्वी जयन्ती एकता दिवसका दिन राष्ट्र नायक, यो राष्ट्रका जन्मदाता र यो राष्ट्रलाई एउटा जन्माउने अथवा राष्ट्र बनाउने व्यक्तिको नाम रूपमा हामीले पृथ्वी जयन्ती भव्यताका साथ मनाउँदैछौँ। र यो पृथ्वी जयन्तीको लागि नेपाल सरकारले बिदाको आह्वान गर्नुपर्छ। अगर बिदा गर्न सक्दैन भने पनि पोहोर परारका जस्तो हामीलाई माल्यार्पणको लागि जाँदा पृथ्वी जयन्ती मनाउँदै गर्दाखेरि रोक्ने अधिकार यो सरकारले त्यो हैसियत राख्दैन र सक्छ यो सरकारले सहयोग गर्नुपर्छ। यदि सक्दैन भने हामीलाई रोक्ने र अघिल्ला सालहरू जस्तो हाम्रा तपाईँको अभियन्ताहरूकोमा टाउकामा लाठी बजार्ने, रक्ताम्य बनाउने कुचेष्टा यो सरकारले नगरोस्। अगर यो कुचेष्टा गर्छ भने यो हितमा हुने छैन। मैले आज यहीँबाट उद्घोष गर्न चाहन्छु र एमसिसीको जसले सिग्नेचर गर्नेछन् ती सिग्नेचर गर्ने मान्छेको एक एक हातका औँलाहरू, हातहरू हामीले काट्नेछौँ। यो मैले धेरैचोटि भनिसकेको छु। यो कुरा रेकर्ड होस् र यो कुरा स्मरण रहोस् भन्दै आजको यस्तो मर्यादित यति ठुलो प्रोग्राममा केही शब्द बोल्ने मौका दिनुभएकोमा सभापति महोदय लगायत सम्पूर्ण पत्रकार महोदयहरूलाई धन्यवाद टक्राउँदै म यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय राष्ट्र।
पिता पुर्खालाई सम्झेर पितृ स्मरण गरे जस्तै यो राष्ट्रपिताप्रतिको उहाँको सद्भाव देखेर उहाँलाई नमन गर्न चाहन्छु। र हाम्रो राईजी लगायत यहाँ उपस्थित भएका पत्रकार मित्रहरू, मेरा भाइहरूलाई म न्यानो अभिवादन टक्राउँदै यो पृथ्वी जयन्तीको बारेमा सर्वप्रथम हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि पृथ्वीवाद, पृथ्वी यो जबसम्म हाम्रो सिद्धान्त, हाम्रो धारणा र हाम्रो मुलुकप्रति पृथ्वीनारायण शाहले गरेको योगदान र उनका अविस्मरणीय भावनाहरूलाई हामीले हृदयदेखि नै सम्मान गर्न सक्दैनौँ, मनन गर्न सक्दैनौँ। पृथ्वीवादका मात्रै कुरा गरेर हुँदैन। पृथ्वीनारायण शाहले एकीकरण गर्दाको अवस्था होस्, वर्तमानको अवस्था होस्, नेपालका हरेक कालखण्डमा पृथ्वीवाद सधैँ हाम्रा अगाडि जीवन्त रहिरहेको छ। अहिले हामी जुन सङ्कटको अवस्थामा छौँ, यो सानो सानो देशका ठुल्ठुला समस्याहरू हुन्छन्। आज हामीलाई जुन सानो मुलुक छ, तर हाम्रो देशको समस्या ठुलो छ। एमसिसी भन्ने आएको छ, यहाँहरूले कतिले बुझ्नु भएको छ कि छैन। एउटा मित्रले भन्नुभयो कति अरब, म त्यो अरब सरब म जान्दिनँ, म डाटा पनि जान्दिनँ, तर मलाई एउटै मात्रै के थाहा छ भने यो नेपाल र नेपालीको स्वाधीनतामाथि प्रश्न उठ्ने नेपालको मूल कानुन संविधानलाई मानिन्छ र त्यो संविधानभन्दा माथि कुनै किसिमको सन्धि हुन्छ भने त्यो मान्य हुन्छ कि हुँदैन, त्यो अर्थमा मैले विरोध गरेको हुन्छ कि हुँदैन। यहाँ कानुनको विद्यार्थी हुनुहुन्छ, सहप्राध्यापक, उहाँले अहिले भन्नुहुनेछ। यो राष्ट्र कति कठिन परिश्रमबाट जोडेका थिए। पृथ्वीनारायण शाहले सानो गोर्खाबाट सुरु गरेको राज्य, त्यति बेला कल्पना गर्नुहोस् गोर्खाको डाँडामा के थियो होला। यो काठमाडौँ कति रमणीय सुन्दर सहर थियो, तिनै सहर त्यति बेलाका कलकल यहाँका नदीनालाहरू, यहाँका प्राकृतिक सौन्दर्यताहरू, यहाँका वास्तुकलाहरू, ट्रान्जिबल इन्ट्रान्जिबल मूर्त अमूर्त कलाले भरिएको देशलाई उहाँले राजधानी बनाउनु भयो। कति दूरदर्शी सोचाइ थियो त्यति बेला। वास्तविक त्यति बेला यो उर्वर भूमि थियो उपत्यका।
र यो पावन भूमिलाई किन पृथ्वीनारायण शाहले हिन्दुत्वको लागि समेत जोडेका छन् भन्दा यहाँ सबै जाति, भाषा र संस्कृतिको एउटा सिङ्गो नमुनाको रूपमा दक्षिण एसियामा नेपाललाई विश्वमा चिनाउने एउटा चिनारीको रूपमा त्यति बेला पृथ्वीनारायण शाह उदाएका थिए। पृथ्वीनारायण शाहलाई आज हामीलाई सम्झिँदा कता कता दुःख लाग्छ। पृथ्वीनारायण शाहकै सन्तति भएर आज हाम्रा पूर्वजहरूले रगत पसिनाले जोडेको पावन भूमिमा हामी के गर्छौँ भन्दा मार्क्सका तस्बिर राखेर माल्यार्पण गर्छौँ अनि आफूलाई बडो क्रान्तिकारी ठान्छौँ, अनि लेनिनका तस्बिर राख्छौँ, ठुलो क्रान्तिका कुरा गर्छौँ, माओवादका कुरा गर्छौँ। माओ लेनिन भनेका पृथ्वीनारायण शाहको पृथ्वी विचारपछि जन्मेका ती विचारहरू हुन्। जसरी माओसेतुङले एउटा देशभक्ति आन्दोलन भनेर सुरु गरे, स्वदेशी वस्तु लाउने आदि इत्यादि, चाहे महात्मा गान्धी हुन्, चाहे त्यो जर्मनको बिस्मार्क होस्, चाहे चाहिँ अमेरिकाको कोलम्बस, यी तमाम घटनाक्रमलाई हेर्दाखेरि पृथ्वीनारायण शाहको योगदान सधैँ जीवन्त र अतुल्य नै रहन्छ। चाहे उहाँलाई बिदा दिएर मानुन् या बिदा दिएर नमानुन्, आन्तरिक फिरङ्गीहरूले जस्तो अर्थमा जसरी बुझे पनि यो देशको जबसम्म चन्द्र सूर्य रहन्छ तबसम्म पृथ्वीनारायण शाह यो देशको हरेक नेपालीको मन मस्तिष्कमा जीवित भएर रहनेछन् र नेपालीको मुटु मुटुमा धड्कन बनेर उहाँ बाँचिरहन्छन्। त्यस्ता अमर व्यक्तिहरूलाई कुनै कथित व्यक्तिले बिदा दिएर मानुन् या टाउकोमा लठी हानेर उनले विरोध गरून्, हामीलाई कुनै अर्थ छैन। हाम्रो एउटा स्वाधीन देश छ, हामी स्वाभिमानीहरूको देश छ। यहाँ कुनै दलालहरूले, आन्तरिक फिरङ्गीहरूले एमसिसी ल्याएर पास गर्ने कुचेष्टा गरे भने त्यो जसले पास गर्न हस्ताक्षर गर्छन् तिनका औँलाहरू काटिन सक्छन्, तिनका घरहरू जल्न सक्छन्, भोलि त्यो क्रान्तिको बिगुल फुक्न सक्छन्। त्यो पृथ्वीवादको आवश्यकता पनि हो। पृथ्वीनारायण शाह हुन् या नहुन्, तर यो देश सधैँ पृथ्वीनारायण शाहका भावनाहरूले ओतप्रोत छ र प्रत्येक नेपालीलाई प्रेरणा बनेर पृथ्वीनारायण शाहले हामीलाई घचघचाइरहेका छन्। हामीले यो बङ्गलादेश जस्तो भिख मागेर पाएको देश होइन, अफगानिस्तान जस्तो आज हामी हालतमा देशलाई पुर्याउन चाहँदैनौँ, यो पाकिस्तान जस्तो भिखमा पाएको देश पनि होइन। यो त हाम्रा पूर्वजहरूले रगत पसिना चुहाएर कैयौँ युद्धमा लडेर जितेर आएको यो स्वतन्त्र भूमि हो। यो भूमिमा कहीँ कतैले अमेरिकनहरूको दासत्वलाई स्वीकार गर्न 21औँ शताब्दीको यो विज्ञान र प्रविधिको युगमा षड्यन्त्र हुन्छ भने त्यो षड्यन्त्रलाई चिर्नका लागि नेपालीहरू सक्षम छन्, हर तर्फबाट घर बस्तीबाट उठ्छन्। यो कुरो यी दलालहरूले बुझे हुन्छ। मैले यो दलाल भन्न किन चाहेँ भन्दा यो अप्रिय शब्द हो, तर उहाँको चरित्रलाई भन्नै पर्ने बाध्यताले मैले यो भनिरहेको छु। अब मैले हिजो सिपी गजरेलीलाई भनेको थिएँ, अस्ति मैले यो विप्लवलाई पनि यो कुरो राखेको छु उहाँको प्रतिनिधिहरूलाई। अब हामीले एउटा नयाँ अभियान पनि सुरु गरेका छौँ, जसले जसले जहाँ जहाँ आफ्नो टोलमा बस्तीहरूमा एमसिसीका समर्थकहरूलाई सामाजिक बहिष्कार गरौँ भनेर हामीले घर घरमा पर्चा वितरण गर्ने, उनका घरका ढोकामा भित्ते लेखन गर्ने भन्ने कार्यक्रमलाई पनि हामीले अगाडि लान चाहिरहेका छौँ। यो कारण किन हो भन्दाखेरि राष्ट्रभक्ति र देशप्रतिको माया गर्नेहरू र दलालहरूको यति बेला चिन्ने मौका पनि प्राप्त हुन्छ र हामीले अब आउँदा दिनहरूमा कसरी मुलुकलाई समृद्ध बनाउनुपर्छ, दलालहरूलाई जरैदेखि उकाल्नुपर्छ, यिनका निमित्त उठ्नुपर्छ भन्ने एउटा सङ्कल्प गर्नका निमित्त चिन्ने लक्ष्य पनि राखेर हामीले त्यो अभियान पनि देशभरि चलाउने भनेर सुरु पनि भइसकेको छ। अब अहिले पृथ्वीनारायण शाहकै सन्दर्भमा हाम्रा चाहिँ आयोजकजीले बडो दुःख गरेर यो रिपोर्टर्स क्लबमा यति कार्यक्रम गर्नुभयो, उहाँप्रति म वास्तवमै अत्यन्त आभारी छु। किनभने अहिले यो खर्च जुटाउन, मेहनत गर्न यो विश्वभूमि भाइलाई कति मेहनत पर्यो होला, कति कठिन पर्यो होला, कति भावनाले दौडेको, तर उनले किन गरिरहेका छन् भन्दा यो सानो स्वभाव होइन, यो सानो भए पनि यो पृथ्वीनारायण शाहप्रतिको समर्पण छ। पृथ्वीनारायण शाहलाई पुष्पगुच्छा हृदयदेखि चढाउने भावनाले उहाँलाई ओतप्रोत भएर पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा एउटा नेपालीको नाताले एउटा देशभक्तिको भावनाले ओतप्रोत भएर गरेको कार्यक्रम हो। त्यसका लागि पनि उहाँ धन्यवाद दिन चाहन्छु, उहाँप्रति फेरि म नमन गर्न चाहन्छु। आज मलाई के लाग्छ भने हाम्रो आर्थिक सामाजिक रूपान्तरणको जुन घडीमा हामी उभिएका छौँ त्यसका लागि पृथ्वीवादको विचार, पृथ्वीवादको दर्शन र पृथ्वीले चाहिँ पृथ्वीनारायण शाहले जुन किसिमको एउटा सङ्कल्प गरेका छन् राष्ट्र निर्माणका लागि, उनका सामाजिक आर्थिक सैन्य रणनीतिहरू सधैँ आवश्यकता र यो राष्ट्रको खाँचो रहिरहन्छ। यो यति मात्र होइन, विश्वले पृथ्वीनारायण शाहले आर्जन गरेको यो चोखो पवित्र भूमिलाई वीर गोर्खालीको नाउँले पनि परिचित भएको छ। आजका यी नपुंसक नेताहरूको कारणले नेपाल चिनिएको होइन, यी दलाल प्रजातन्त्र र कथित गणतन्त्रका नाउँमा नेपाल चिनिएको होइन। नेपाल चिनिएको छ भने त्यो पूर्वजहरूले चिनाएको देश, उनका गौरव, उनका इतिहास, उनका साहस र बहादुरीले मात्रै विश्वलाई हामी चिनेका छौँ र तिनीहरूले गर्दा हाम्रो नेपाललाई सम्मान गरेका छौँ। पहिलो विश्वयुद्धमा नेपालले झन्डै 1,50,000ले सहभागी भएका थिए भने दोस्रो विश्वयुद्धमा 2 लाख नेपालीहरू सहभागी थिए। यो कारणले हाम्रो नेपालको गौरव बढेको हो र अङ्ग्रेजसँगको युद्धमा पनि हाम्रो बहादुरी, हाम्रो वीरताले गर्दाखेरि अङ्ग्रेजहरूले हाम्रो भूमिमा आँखा गाड्न सकेका थिएनन्। अहिले आन्तरिक फिरङ्गीहरू त्यति बेलाका जुन केपुचिन पादरीहरूले पृथ्वीनारायण शाहले यहाँ नेपाल एकीकरण गरिसकेपछि 1826बाट लखटिएका थिए 1500, तिनै मध्येका दलालका सन्तानहरू हुन सक्छन्। आज हाम्रो नेपाललाई फेरि आँखा गाडेर 21औं शताब्दीमा अमेरिकाको गुलाम बन्न खोजिरहेका छन्। म त्यसलाई निन्दा गर्न चाहन्छु, घृणा गर्न चाहन्छु। प्रत्येक नेपालीले घृणा गर्छन्, म त एउटा मात्र नेपाली हुँ। प्रत्येक नेपालीको भावनामा ठेस पुग्ने काम कहीँ कतैबाट हुन्छ भने खबरदारी गर्छन्। यो विश्वभूमि जस्ता भाइहरू पनि हर क्षेत्रमा जागिरहनुपर्छ, त्यसका लागि म अनुरोध पनि गर्दछु। र आज म आफ्ना भावनाहरूलाई लामो शब्द व्यक्त गरेर यहाँहरूको समय लिन चाहन्न। पृथ्वीनारायण शाहको विषयमा, पृथ्वीनारायण शाहको प्रतिको समर्पण, उनप्रतिको नमन गर्ने कार्यक्रममा जति बोले पनि कम हुन्छ। इतिहासका हरेक कालखण्डमा उहाँका पानाहरू वीरता, बहादुरी, गौरव र इतिहासका हरेक श्रृङ्खलामा सम्मान गर्न लायक त्यस्ता महानायकलाई हामीले सम्मान गर्न पाउँदा हृदयदेखि नै गौरव लाग्छ। र म उहाँलाई नतमस्तक हुँदै आउँदा दिनमा पृथ्वीनारायण शाहको शालिगमा हामी भेट्नु नै छ, त्यति बेला नमन गर्नेछौँ। अहिले पनि पूर्व सन्ध्यामा फेरि एकपल्ट नेपालीहरूले नेपाल र नेपालीको लागि एकजुट भएर एमसिसी होस् या कुनै पनि त्यस्ता राष्ट्रघाती सन्धिहरू होस्, अब हामीले छलफल नगरिकन जनतालाई सचेत नगराइकन राजनीतिक दलहरूले मात्रै बन्द कोठाबाट नियोजित ढङ्गबाट कुनै पनि काम गर्छन् भने सार्वभौम सत्ता सम्पन्न नेपालीले प्रतिकार गर्छन्। यो चुनौतीका साथ आफ्नो अभिव्यक्तिहरू यहीँ टुङ्गाउँछु। जय राष्ट्रवाद, जय नेपाल। धन्यवाद।
खास गरी आज यो पृथ्वी जयन्तीको उपलक्ष्यमा बोल्न पर्छ भन्ने कुरा अचानक मैले चाहिँ यहाँ यो इन्फर्मेसन पाएपछि म यो इन्फर्मेसनलाई सदुपयोग गर्दै म यहाँ आएँ र यो आज यो विषयमा आज यो विषय जति सान्दर्भिक छ र यो विषयमा बोल्नुपर्छ भन्ने कुरा चाहिँ मैले सोचेको थिइनँ, जसले गर्दाखेरि मलाई यो विषयमा बोल्नु पर्दाखेरि म सुरुमा के भन्न चाहन्छु भने पृथ्वीनारायण शाहले एकचोटि के भनेका छन् भने घुस दिने र घुस लिने देशका महान शत्रुहरू हुन्। फेरि पनि भने घुस दिने र घुस लिने देशका महान शत्रुहरू हुन्। त्यसो भएको हुनाले यस्ता घुस लिने र घुस दिने व्यक्तिहरूलाई सुलीमा चढाए पनि सजाय कम हुन्छ। त्यसो भएको हुनाले उहाँका यस्ता धेरै अन्य महावाणीहरू छन्, उहाँका धेरै यस्ता यो देशलाई एकीकरण गर्ने सन्दर्भमा र उहाँले बोलेको दिव्य उपदेशहरूको सन्दर्भमा हामीले जाइकटक नगर्नु, झिकीकटक गर्नु हैन लगायत धेरै कुराहरू छन्। उहाँले बोलेका कुराहरू आज हरेक देशको चाहिँ कानुनी शासन, शक्ति पृथकीकरण हैन र न्यायपालिका न्याय व्यवस्थालाई कसरी चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने विषयमा उहाँले जुन दिव्य उपदेशद्वारा र जुन कोडिफिकेसनमा उहाँको कन्ट्रिब्युसन छ नेपालमा, उहाँको कन्ट्रिब्युसनलाई हेर्ने हो भने एउटा ऐतिहासिक माइलस्टोनिङ रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ र त्यो कुरा चाहिँ हामी सबैले अहिलेसम्म अनुभूत गरिरहेका छौँ। र योभन्दा अगाडि पनि धेरै साथीहरूले महत्त्वपूर्ण कुराहरू उठाइसक्नु भएको छ। धेरै कुराहरू उहाँले उठाउने कुराहरूमा एमसिसीका कुरा आइरहेको छ, कालापानीका कुरा आइरहेको छ, लिपुलेखका कुरा आइरहेको छ, लिम्पियाधुराका कुराहरू आइरहेको छ। यसरी यो देशलाई एकीकरण गरेर पूर्वमा टिस्टा पश्चिममा चाहिँ सतलजसम्म पुगेको हाम्रो देश आज कहाँ पुग्यो? हाम्रो देश कहाँ पुग्यो? यो प्रश्नको उत्तर कसले दिने? यो देशको सरकार चलाउने व्यक्तिहरू कति जवाबदेही छन्? त्यो देशको सरकार चलाउने व्यक्तिहरूलाई यी कुराहरू थाहा छ कि छैन? यी कुराहरू आज धेरै अनुत्तरित कुराहरू एउटा ठुलो क्वेसन हाम्रो सामु उभिएको छ। त्यसो भएको हुनाले मैले जुडिसियरीको विषयमा भन्नै पर्दा जुन अघि पनि मैले यहाँहरूलाई भनिसकेँ, यो घुस लिने र घुस लिने देशका महान शत्रुहरू हुन् भनेर जुन पृथ्वीनारायण शाहले भनेर भन्नुभएको थियो, त्यस्तो महान शत्रुहरू भनेर भनिएको कुरालाई आज उपेक्षा गर्दै आज तमाम यो देशको जुडिसियरी, सर्वोच्च निकाय, सर्वोच्च अदालत आज त्यही भुमरीमा, त्यही खाडलमा, त्यही गोल चक्करमा आज फसिरहेको छ। आज सुप्रिम कोर्टमा, आज सर्वोच्च अदालतमा जुन फैसलाहरू, जुन इन्साफहरू हुनु पर्यो, त्यो इन्साफ र फैसलाहरू नभइकन आज सर्वोच्च अदालतमा मान्छेहरू इन्साफको लागि होइन, सर्वोच्च अदालतमा मानिसहरू आज नारा जुलुस गर्नको लागि गइरहेका छन्।
सिन्डिकेटको काम गरिरहेका छन्। उनीहरूले घुस पाउनुपर्छ, घुस लिनु पाउनुपर्छ, घुस दिन पाउनुपर्छ भनेर उनीहरूले आवाज उठाइरहेका छन्। हामीले घुस खान्छौँ, वरिष्ठ अधिवक्ताहरू भन्नुहुन्छ हामीले घुस खान्छौँ, झगडियाहरू घुस दिन्छन्, न्यायाधीशहरू घुस लिन्छन्, यसरी भनिरहनु भएको छ। र यस्ता भन्ने व्यक्तिहरू सुप्रिम कोर्टमा, सर्वोच्च अदालतमा आज ती व्यक्तिहरूले एक प्रकारको नौटङ्की नाटक मञ्चन गरिरहेको छ र जनतालाई, नागरिकलाई, तपाईँ हामीलाई बाध्य बनाएर टुलु टुलु बसेर निरीह भएर हेर्नु सिवाय हाम्रो अरू कुनै किसिमको चाहिँ हाम्रो औचित्य नभएको साबित गरिदिइरहेको छ। के आज हामीले यो कुरा सोच्नु पर्दैन? के यो कुराको उत्तर हामीले यिनीहरूसँग खोज्नु पर्दैन? त्यतिखेरै भनेको पृथ्वीनारायण शाहले घुस दिने र घुस लिने देशका महान शत्रुहरू हुन्, यसलाई सोलीमा चढाए पनि सजाय कम हुन्छ। त्यस्तै व्यक्तिहरू, त्यस्तै कालो कोटे वकिलहरू आज घुस खुवाउने र घुस दिने र सिन्डिकेट गर्ने र आफूले चाहेको न्यायाधीशलाई मात्रै प्रधान न्यायाधीशमा राख्नुपर्छ, प्रधान न्यायाधीश बनाउनुपर्छ, अरू नै न्यायाधीशहरू बनाउनुपर्छ भनेर आज किताबन्दी गरिरहेको स्थिति छ। आज त्यो मानेमा देशलाई, त्यो मानेमा इन्साफलाई, त्यो मानेमा न्यायलाई आफ्नो गोजीमा, आफ्नो पकेटमा, आफ्नो पेवाको रूपमा, आफ्नो बपौतीको सम्पत्ति जस्तो, एकलौटी सम्पत्ति जस्तो गरेर स्वेच्छाचारी ढङ्गले व्याख्या गरिरहेको छ। के यो कानुनी शासन हो? के यो संविधानवाद हो? के हामीले बुझ्नु पर्दैन? कानुनी शासन भनेको के हो? संविधानवाद भनेको के हो? शक्ति पृथकीकरण भनेको के हो? शक्ति पृथकीकरण भनेको प्रत्येक राज्यका प्रमुख अङ्गहरू, चाहे त्यो राज्यपाल, चाहे त्यो कार्यपालिका, चाहे त्यो व्यवस्थापिका, चाहे त्यो न्यायपालिका होस्, सबैको आफ्नो निर्धारित आफ्नो क्षेत्राधिकारहरू हुन्छ। त्यो संविधानले कोरेको सीमारेखाहरू हुन्छ। त्यो सीमारेखाहरूभन्दा बाहिर गएर कुनै काम गर्न पाइँदैन। त्यो सीमारेखाहरूभन्दा बाहिर गएर कुनै कुरा व्याख्या गर्न पाइँदैन। तर आज त्यो सीमारेखाहरू, त्यो आज त्यो लक्ष्मण रेखाहरू, आज त्यो 10 गजाहरू भत्काइएका छन्, सारिएका छन्, अपव्याख्या गरिएका छन् र न्यायमा तथा नाम एउटा गुन्डागर्दी, एउटा तथा नाम एउटा किसिमको चाहिँ विभत्स नौटङ्की एउटा जुन प्रहसन भइरहेको छ, यो अनवरत रूपमा चलिरहेको छ। र उनीहरूले आफ्नो सिन्डिकेट अनुसार आफ्नो मान्छेलाई, आफ्नो चाहिएको अमुक व्यक्तिलाई त्यहाँनिर चाहिँ राख्यो भने, आफूले चाहेको ठाउँमा राख्यो भने, आफूले रोजेको ठाउँमा राख्यो भने र उनीहरूको खुसी अनुसार, उनीहरूले सोचेको सोचाइ अनुसार ती व्यक्तिहरूसँग चाहिँ एउटा गुटबन्दी गरेर, ती व्यक्तिहरूसँग एउटा चाहिँ गोप्य मिलापत्र गरेर त्यहाँ त्यो प्रकारको व्यवस्था सिर्जना गर्यो भने अनवरत रूपमा जुन चलाउँदै आइरहेको भ्रष्टाचार छ, अनवरत रूपमा चलाउँदै आइरहेको जुन व्यथिति छ, त्यो व्यथिति र भ्रष्टाचारमा उनीहरूले कमाएका करोडौँ अरबौँ सम्पत्तिहरू छन् जुन हिनामिना गरिएका छन्। राष्ट्रिय सरकारका विषयहरू छन्, सामाजिक सरकारका विषयहरू छन्, सांस्कृतिक सरकारका विषयहरू छन्, राजनैतिक सरकारका विषयहरू छन्। तिनीहरूले आफूले भनेअनुसार जेरिमेन्डरिङ गर्न सक्ने अवस्थाहरू छ र त्यही अनुसार उनीहरू गराउनको लागि आज न्यायपालिका जस्तो पवित्र ठाउँमा अपवित्र गठबन्धन गरेर उनीहरूले जुन किताबन्दी गरिरहेका छन्, उनीहरूले जुन नारा जुलुस गरेका छन्, उनीहरूलाई लाज हुनुपर्छ। सेम अन देम, उनीहरूसँग लाज हुनुपर्छ। उनीहरूलाई कम्तीमा पनि होस हुनुपर्ने हो, कम्तीमा पनि थाहा हुनुपर्ने हो। यत्रो दिनसम्म नाराबाजी गर्दै गर्दाखेरि विश्वले के भनिरहेका होला, भावी पिँढीहरूले के भनिरहेको होला, कहीँ हामी चुकिरहेका त छैनौँ। रुल अफ ल, कानुनी शासन, संविधानवादमा के यसरी नारा जुलुस गरेर संविधानलाई तोडमोड गर्न पाइन्छ? के नारा जुलुस गरेर संविधानलाई हामीले चाहिँ आफ्नो तरिकाले व्याख्या गरेर आफ्नो तरिकाले न्याय इन्साफ दिलाउन सकिन्छ? इन्साफ भनेको त जस्तो छ एज it is, कानुनमा जे छ अक्षरश त्यही हुनुपर्छ, त्यही ढङ्गले व्याख्या गर्नुपर्छ। कानुनको शासनमा, कानुन विधिको शासनमा कोही अगाडि कोही पछाडि, कोही माथि कोही तल, कोही होचो कोही अग्लो, त्यसरी हुँदैन। Equality before law, equal protection of लले के भन्दछ भने कानुनको शासनमा सबै समानहरू हुन्छन्। असमानहरूको बिचमा समान, समानहरूको बिचमा असमान हुनु अन्याय हो। त्यसले गर्दाखेरि विधिको शासनलाई विधि सम्मत ढङ्गले पालना गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्दछ, लागू गराउनु पर्दछ, न कि आफ्नो तरिकाले व्याख्या गर्नु मिल्दछ, न कि आफ्नो तरिकाले आफ्नो सिन्डिकेट आफ्नो लागि आफ्नो तरिकाले चाहिँ आफ्नो अमुक व्यक्तिहरूलाई न्यायपालिकाको प्रमुख ठाउँहरूमा राख्दै गर्दा आफूलाई आइराख्ने, आफूले पाउने जुन प्रकारको फाइदाहरू छ, जुन प्रकारको चाहिँ असङ्ख्य बेनिफिटहरू छ, त्यो असङ्ख्य बेनिफिटहरूको लाभमा लागेर, लालचमा लागेर न्यायलाई, न्यायको बर्खिलापमा जान मिल्दैन, न्यायलाई चाहिँ तपाईँको चाहिँ विरुद्धमा जान मिल्दैन। तर आज दिन दहाडे यही काम भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ आज यस्ता किसिमको अन्याय गर्ने कुतत्त्वहरूको विरुद्धमा यस्ता अन्याय गर्ने जति पनि सिन्डिकेट छन्, जति पनि किताबन्दीहरू छन्, जति पनि त्यस्ता भ्रष्टाचारी व्यक्तिहरू छन्, ती भ्रष्टाचारीहरूको व्यक्तिहरूको विरुद्धमा सबैले हामीले आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट, आफ्नो प्रोफेसनल एरियाहरूबाट हामीले आवाज निरन्तर उठाउन जरुरी छ। हामीले निरन्तर आफ्नो ठाउँबाट हामीले आफ्नो प्रकारको सत्प्रयास गर्न जरुरी छ। त्यसले गर्दाखेरि सम्पत्ति शुद्धिकरण विभागमा पनि योभन्दा अगाडि ती सबै प्रकारको भ्रष्टाचारको बर्खिलापमा भ्रष्टाचार गरेका व्यक्तिहरू, सार्वजनिक अकाउन्टेबल व्यक्तिहरूले उनीहरू ट्रान्सपरेन्ट हुनुपर्छ, उनीहरू एकाउन्टेबल हुनुपर्दछ। त्यसले गर्दाखेरि ती भ्रष्टाचार गर्ने व्यक्तिहरू जो छन् ती व्यक्तिहरू 46 साल प्रजातन्त्र आएपछि, कम्तीमा पनि प्रजातन्त्र आएपछि सम्पूर्ण ती न्यायाधीशहरू छन्, प्रधान न्यायाधीशहरू छन्, प्रधान न्यायाधीशहरूले अहिलेसम्म र वरिष्ठ अधिवक्ताहरू समेत र बारमा रहेका, सर्वोच्च निकायमा रहेका हैन महान्यायाधिवक्ताको हैसियतले काम गर्ने व्यक्तिहरू लगायत सम्पूर्ण व्यक्तिहरूले ट्रान्सपरेन्ट रूपमा आफ्नो सम्पत्ति विवरण बुझाउनुपर्छ र खोजी गर्नुपर्दछ। यदि उनीहरूले अन्याय गरेका छन् भने हैन, ड्रोइट एडमिनिस्ट्रेटिभ प्रिन्सिपलले के भन्छ भने सार्वजनिक निकायका व्यक्तिहरूले यदि कुनै प्रकारको unaccountable, unethical, undue advantage, undue benefit गरेको छ भने they will be more accountable than the people they are in general. सामान्य व्यक्ति, सर्वसाधारण व्यक्तिहरूभन्दा उनीहरू धेरै एकाउन्टेबल हुनुपर्दछ। त्यसले भएको हुनाले अहिले जुन घुस पाउनु पर्दछ, घुस खुवाउन पाउनु पर्दछ, घुस लिन पाउनु पर्दछ र झगडियाहरूले घुस खुवाउँछन् भन्ने हिसाबले आन्दोलन गर्ने ती सम्पूर्ण व्यक्तिहरू पनि उत्तिकै अकाउन्टेबल हुनुपर्दछ र ती व्यक्तिहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्दछ। ती व्यक्तिहरू राष्ट्रभन्दा ठुला हुँदैनन्। आज राष्ट्र र राष्ट्रियताको विषयमा सवाल उठ्दै गर्दा राष्ट्रभन्दा कोही पनि व्यक्ति माथि हुँदैन। त्यसो भएको हुनाले हामीले राष्ट्रलाई एउटा चाहिँ सबैभन्दा शिरमा राखेर राष्ट्रभन्दा कोही पनि माथि नहुने हुँदा यो विषयमा हामीले एमसिसीको विषयमा पनि कुराहरू उठिसकेको छ, नालापानी लिम्पियाधुराको विषयमा पनि कुरा उठिसकेको छ र मेरो हातमा चिट आइसकेको हुनाले मैले यहाँनिर छोटोमा भन्नुपर्ने कुराहरू आइसकेको छ। यो एमसिसीको विषयमा पनि फेरि पछि छलफल गरौँला। यो राष्ट्रघाती विषय हो, यसले देश टुक्र्याउनेदेखि लिएर हाम्रो संवैधानिक, राजनीतिक, सांस्कृतिक, धार्मिक परम्परादेखि लिएर सामाजिक जुन मान्यताहरू छन् ती कुरा सम्पूर्ण कुरालाई चाहिँ विशृङ्खलित गर्ने हुँदाखेरि हामीले पैसाको लाभमा हामीले आफ्नो आमा बेच्न सक्दैनौँ, पैसाको लोभमा हामीले आफ्नो देश बेच्नु हुँदैन भन्ने किसिमका कुराहरू आज जहीँ तहीँबाट उठिसकेको छ। त्यसले गर्दाखेरि हाम्रो देशको संविधानभन्दा, हाम्रो देशभन्दा अरू कुनै पनि ठुलो नहुने हुँदा हामीले यस्तो प्रकारको एमसिसी लगायतका कुराहरू जुन काला पानी लिपुलेख र लिम्पियाधुरामा भएका असमान सन्धिमा हस्ताक्षर गर्ने ती व्यक्तिहरू समेतको विरुद्धमा हामीले चाहिँ आवाज उठाउन जरुरी छ, अनुसन्धान गर्न जरुरी छ र हामीले यो कुराहरू चाहिँ यो सम्पूर्ण एउटा चाहिँ न्यायप्रेमी एउटा समुदायहरूमा हामीले छलफल गरेर लगेर यसको विषयमा बहस छलफल निरन्तर गरिरहन जरुरी छ। मसँग समय एकदमै कम भएको हुनाले।